लुकेर रहेको यो सुन्दर अनि सानो तर ओझेलमा परेको र पारेको बस्ती। यो सुन्दर बस्तीमा हामी पुग्दा सानी बहिनी एका बिहानै सिकुवामा बसेर आफ्ना सपनाहरू बुन्दै गृह कार्य गर्दै गरेको दृश्य देख्दा मन खुसी हुने। तर दुःखलाग्दो कुरा यहाँका नानीहरू कक्षा 4 पास गरिसकेपछि अन्तै ठाउँ पढ्न जानुपर्ने बाध्यता। मनै कटक्क अनि आङ झिरिङ्ग हुने भिरको बाटो कति अप्ठ्यारो। ज्यान जोखिममा राखी यो भिरको बाटो छिचोल्दै पर देखिने खोलाको झोलुङ्गे पुल तरी 1 घण्टा 30 मिनटको पैदल यात्रा हिँडेर पढ्न जानुपर्ने यहाँका बालबालिकाहरूको बाध्यता। भिर, पाखा, पखेरा सबै दुःख कष्टहरूभित्रको हाँसो देखाउँदै हामीलाई हात हल्लाएर बाई बाई गर्दै दैनिकी स्कुलसम्मको भिरको बाटो ओह्रालो यात्रा तय गरे नेन्सी, याङजी र उनीहरूका साथीहरू।
सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्नो पुर्खा मान्छे भन्ने उनीहरूले सुनेका थिए।
यो वारालाई रोड खन्छु भनेर चुनावमा चाहिँ साह्रै जनतालाई सबैलाई फकायो फकायो, फकाएर मत पाएपछि यहाँ नजर पनि झुल्किएको छैन।
यहाँदेखि नाप्नु त यहाँदेखि नापेर यहाँ माथि जोड्नु भनेर त्यस्तो गरेको हौ। यता माथि पाथिभरासम्म पुगेको छ।
पहिले खनिसक्यो है?
खनिसक्यो, हाम्रोमा छैन।
सम्पूर्ण नमस्ते। आज चाहिँ हामी गाउँमा आएका छौँ र खास गरी अहिलेसम्म चाहिँ यातायातको सञ्जालले नछोएको अनि शैक्षिक हिसाबले पनि अलिकति पछि परेको एउटा चाहिँ भिरको बिचको गाउँमा जाँदैछौँ। यो पारिपट्टिको यहाँले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँदेखि गएर पुल तरेर खोला तरेर चाहिँ त्यो गाउँमा जाँदैछौँ र एकदमै यो चाहिँ अहिलेसम्म पनि यो चाहिँ ताप्लेजुङ जिल्लाको क्षेत्र नम्बर 2 को विशेष गरेर मेरिङदेन गाउँपालिकाको चाहिँ 6 नम्बर वडाभित्रकै एउटा साबिकको वडा पर्छ, त्यो भित्रकै एउटा गाउँ छ त्यहाँ। र अहिलेसम्म कुनै पनि यातायातको सञ्जालले पनि छोएको छैन। र हामीले सुन्नमा आएको चाहिँ त्यहाँको विद्यार्थीहरू चाहिँ कक्षा 5 देखि उता चाहिँ पढ्नको लागि चाहिँ यहाँ साबिकको चाहिँ थुकीमा मेरिङदेन गाउँपालिका 5 को श्री सुर्के माविमा चाहिँ पढ्न आउँछ भनेर सुन्नमा आएको छ। त्यो भएको हिसाबले चाहिँ हामी आज सायद विद्यार्थीहरूसँग भेट भयो भने उहाँहरूसँग पनि कुराकानी गर्छौँ। अहिले चाहिँ हामी यो खोलामा आइपुगिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो पुलमा आइपुग्यौँ र अब चाहिँ यो सिमाना हो। यो पुल चाहिँ यतापट्टि थुकीमा र उतापट्टि चाहिँ नाल्गो। र अघि हामीले चाहिँ निकै लामो यात्रा पार गरेर आइसकेका छौँ र अब चाहिँ हामी पारी तर्दैछौँ। दुई खुट्टे बाइकमा, दुई चक्के बाइक हुन्थ्यो होइन, अब यहाँ चाहिँ हामी चाहिँ दुई खुट्टे बाइकमा जाँदैछौँ। र यो चाहिँ खोला, तपाईँले अघि पनि हेर्नुभयो यो खोला, त्यसपछि यो भिरको बाटो, यहाँ अलिअलि जङ्गल छ। अब अलिक पर पुगेपछि चाहिँ भिरै भिर भिरै भिर छ है, त्यो बाटो हुँदै जानुपर्ने स्थिति छ। दुई खुट्टे मोटरमा हामी जाँदैछौँ। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, जुम्ला कहिले मोटर आउला भन्ने एउटा गीत छ। हो, त्यो गीत चाहिँ सायद मलाई लाग्छ यो हाम्रो यो ठाउँमा पनि मेल खान्छ जस्तो लाग्यो है। र अब टन्टलापूर्ण घाम पनि लाग्न थाल्यो र हामी अब भिरको बाटोमा छौँ। यतिखेर भिरको बाटो हिँड्दैछौँ।
र यस्तो छ साथी हो, अब भिरको बाटो हिँड्दै जानुपर्ने स्थिति। अब नेपालको अधिकांश ठाउँहरूमा यस्तो ठाउँ होला, तर पनि यहाँ चाहिँ उताबाट चाहिँ नाल्बोबाट पनि त्यसै गरेर थुकिमासम्म पनि सडक सञ्जालले जोडिएको छ। तर त्यो साबाबुङ भन्ने ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ सडक सञ्जालले पनि जोडिएको छैन र त्यहाँको स्टुडेन्टहरू पनि यता थुकिमामा चाहिँ पढ्नका लागि यही बाटो छिचोल्दै यता आउनुहुन्छ अरे भन्ने चाहिँ सुनाइमा आएको छ। अब हामी भरे विद्यार्थीहरूसँग भेट भयो भने अझै राम्रो हुनेछ, हाम्रो भिडियोले सार्थकता पाउनेछ। हामीले त्यही उद्देश्यसहित हिँड्दैछौँ र बाटो चाहिँ यस्तो छ।
सुदूर पूर्वको ताप्लेजुङ जिल्ला मेरेङदेन गाउँपालिका 5 नम्बर वडा थुकिमा र 6 नम्बर वडा नाल्बो बीचमा लुकेर रहेको यो सुन्दर अनि सानो तर ओझेलमा परेको र पारेको बस्ती। यो सुन्दर बस्तीमा हामी पुग्दा सानी बहिनी एका बिहानै सिकुवामा बसेर आफ्ना सपनाहरू बुन्दै गृह कार्य गर्दै गरेको दृश्य देख्दा मन खुसी हुने। तर दुःखलाग्दो कुरा यहाँका नानीहरू कक्षा 4 पास गरिसकेपछि अन्तै ठाउँ पढ्न जानुपर्ने बाध्यता। मनै कटक्क अनि आङ झिरिङ्ग हुने भिरको बाटो कति अप्ठ्यारो। ज्यान जोखिममा राखी यो भिरको बाटो छिचोल्दै पर देखिने खोलाको झोलुङ्गे पुल तरी 1 घण्टा 30 मिनटको पैदल यात्रा हिँडेर पढ्न जानुपर्ने यहाँका बालबालिकाहरूको बाध्यता। भिर, पाखा, पखेरा सबै दुःख कष्टहरूभित्रको हाँसो देखाउँदै हामीलाई हात हल्लाएर बाई बाई गर्दै दैनिकी स्कुलसम्मको भिरको बाटो ओह्रालो यात्रा तय गरे नेन्सी, याङजी र उनीहरूका साथीहरू। यहाँका स्थानीयहरू भन्नुहुन्छ, राजतन्त्र ढल्यो, गणतन्त्र आयो, गाउँ गाउँमा स्थानीय सरकार आयो। दुई पटक चुनाव भएको पत्तै भएन, स्थानीय सरकार आएको पनि 7 वर्ष कट्यो। दुई पटक सांसद बनायौँ, मन्त्री पटक पटक फेरियो, जनप्रतिनिधि फेरियो, सबै ठाउँका बस्तीहरूको मुहार फेरियो।
सबैले एकसाथ यस्तो गर्नु होला ल। 1 2 3 स्टार्ट।
सबै ठाउँका बस्तीहरूको मुहार फेरियो, जनप्रतिनिधिहरू र ठुला बडाहरूको जीवनशैली परिवर्तन भयो। यहाँका स्थानीयहरू भन्नुहुन्छ, राजतन्त्र ढल्यो, गणतन्त्र आयो, गाउँ गाउँमा स्थानीय सरकार आयो, दुई पटक चुनाव भएको पत्तै भएन, स्थानीय सरकार आएको पनि 7 वर्ष कट्यो। दुई पटक सांसद बनायौँ, मन्त्री पटक पटक फेरियो, जनप्रतिनिधि फेरियो, सबै ठाउँका बस्तीहरूको मुहार फेरियो, जनप्रतिनिधि र ठुला बडाहरूको जीवनशैली परिवर्तन भयो। तर यो ठाउँको जनताले कहिले गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य र मोटर बाटो पाउने हो?
दुईजना पुटी शेर्पा, पुटी शेर्पा।
भने उनीहरूले सुनेका थिए। पुर्ख भएको ठाउँमा केही हाना गर्दैनथ्यौ भन्ने थाहा पाए।
4 दरिन्जी।
ए
3।
3, एक कसको?
यसको।
एक भाइको हो? ए बहिनी हो?
नमस्ते, मेरो नाम चाहिँ मनकुमारी खड्का। म चाहिँ यो साम्बाबुङ आधारभूत विद्यालयको म विगत 2078 सालदेखि यस विद्यालयमा कार्यरत छु। यहाँको अब यस्तो छ, हेर्नु, यो साम्बाबुङ भन्ने गाउँ यता पनि भिर छ, उता पनि भिर छ, दुईटा भिरको बिचमा एउटा सानो गाउँ छ र यो गाउँमा अहिले भनेको 20-25 घर जति समुदायहरू बस्नु भएको छ होला होइन। योभन्दा पहिले 2-4 वर्ष 5-7 वर्ष अगाडि लगभग 40-50 घर परिवारै बस्नुहुन्थ्यो। अब अहिले आएर जसलाई पनि सेवा सुविधा चाहिन्छ, सेवा सुविधाको अभावको कारणले गर्दाखेरि यहाँका बासिन्दाहरू सुविधा सम्पन्न ठाउँमा बसाइँ सरेर जाने र यहाँदेखि यहाँ रहेका यो यहाँका बासिन्दाहरूले पनि स्वास्थ्य सेवाको पहुँचमा पुग्नको लागि चाहिँ कम्तीमा यो ठाउँदेखि 2 घन्टा जस्तो लाग्छ होला स्वास्थ्यमा उहाँ उपचार गर्न पुग्न त्यो ठाउँमा चाहिँ। यहाँ आसपास नजिकै हामीले त्यो अर्को ठाउँ जान्छु भन्दाखेरि पारी थुकीमा जानुपर्छ, थुकीमा पनि यहाँदेखि टाढा नै हो र यहाँको स्वास्थ्य सेवा पाउनको लागि पनि यहाँदेखि धारा 2 घन्टा जानु भनेको त टाढाकै कुरा हो होइन, गाह्रो छ, सम्भव छैन। र यस्तै कारणले गर्दाखेरि यहाँका बासिन्दाहरू बसाइँ सरेर जाने। र अर्को कुरा, अब मैले 78 सालदेखि यहाँ शिक्षण गर्दै आउँदाखेरि मैले भोगेको एक कक्षामा 1 देखि 4 सम्म त बुकहरू फाल्टा फाल्टै हुन्छ, त सबैलाई थाहा भएकै कुरा हो। 2 जना मात्रै विद्यार्थी छन् भने मैले त्यति नै टाइम दिनुपर्छ, 20 जना विद्यार्थी छन् भने टाइम त्यति नै दिनुपर्छ। त्यही भएर मेरो एउटा दरबन्दीले गर्दाखेरि यहाँ पढाउन चाहिँ मलाई पनि अलिक असुविधा नै भएको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ म भएको हिसाबले मैले माग गर्नु पर्दाखेरि धेरै कुराहरू छन् होइन, धेरै कुराहरू मध्येमा पनि यहाँनिर क्लास पनि हेर्नुपर्ने हुन्छ, स्कुलको काममा कहिले गाउँपालिका पुग्नुपर्छ, आवश्यक अनुसार बजार पुग्नुपर्छ। म नहुने बित्तिकै त स्कुल त खाली हुन्छ होइन, खाली होइन, अब अरू मिसहरूले हेरिदिनुहुन्छ, अब कासा हुनुहुन्छ, भाषाको मिस हुनुहुन्छ, उहाँहरूले हेरिदिनुहुन्छ, तर एउटा मात्रै दरबन्दीले त पुगेन नि त, आवश्यक परिपूर्ति भयो, गाह्रो छ नि यहाँ त म्यानेज गर्नको लागि त। हेर्नु न, अब अहिले भर्खरै त यहाँ परसम्म चित्रेचोक भन्छौँ हामी होइन, त्यहाँसम्म गाडी आउँथ्यो, त्यो पनि बिचमा बाटो बिग्रिएको हुनाले गाडी त्यहाँ पनि आउँदैन।
यो गाउँपालिका र वडाबाट यो सामाबुङ प्रावि र सामाबुङ गाउँलाई योजना हाल्ने निर्णय गर्दै क्यान्सल गर्दै यहाँ योजना नहालेर यो हामीलाई एकदम विकट ठाउँ र विभिन्न किसिमको दुःखहरू भोग्नु परेकोले यहाँ रोड कुनै हालातले पनि जितेको 2 महिना 2 वर्षभित्र 2 महिना 2 वर्षभित्र रोड हाल्छु भनेर नहालेको साह्रै हामीलाई चिन्ता छ। र यस हाम्रो वडा अध्यक्षले पनि यहाँ यसो हेरी विचार चाहिँ गर्नुपर्ने, गर्नु आएकै छैन। जितेर गइसकेपछि वडाले प्रथम यहाँ अनुहार पनि देखाएको छैन। यो वडालाई रोड खन्छु भनेर चुनावमा चाहिँ साह्रै जनतालाई सबैलाई फकायो फकायो फकाएर मत पाएपछि यहाँ नजर पनि झुल्किया छैन। र यो हाम्रो पहिल्यैदेखि हाम्रो वारामा दुई दुईचोटि संसद जित्दा पनि बाबुको पालादेखि डम्बर दोज तुमाम्फेलाई दुई दुईचोटि सभासद बनाउँदा पनि हाम्रो सामाबुङलाई एउटा प्रावि स्कुललाई बिलाम प्राविलाई निमावि बनाउनु खोज्दा उसले समेत विरोध गरेर बनाउनु दिएन। यो शेर्पा गाउँमा अलिक नराम्रो दृष्टिकोणले नै हेरे जस्तो लाग्छ मलाई। यो ऊ आफै लागेर बनाउनु लाग्नुपर्नेमा ऊ आफै जस्तो विरोधी भएर त्यसो गरेर राखेको छ यो। र यहाँ अहिलेसम्म एउटा 4 कक्षासम्मको स्कुलमा एउटा शिक्षाहरूको अभाव छ। त्यो शिक्षाहरूको अभावलाई पनि मध्यनजर गरिदिएको छैन। मध्यनजर गर्नुको लागि यो एउटा शिक्षाको लागि यो प्रावि यो विकट ठाउँ न रोड होस् न त यहाँनिर पढ्ने जग्गा होस्। एउटा बिरामी भइगयो भने यहाँ बिरामी भइगए पनि एउटा एम्बुलेन्स ल्याउने समेत ठाउँ नभएको।
खोइ नानी पनि अरे सबै जिल्लातिर बसिरहेको छ, यहाँ एउटा बुढो परिराखेको। भोट माग्नु त जिउको मुख। अन्त यसो तपाईँहरूलाई सुविस्ता हुन्छ, तपाईँहरूलाई यस्तो हुन्छ भन्छ। अनि ती जिताएर भोट दिएपछि कता हो कता।
पहिला नै जिताउनु भयो,
कति जितायो यो डम्बर दोषको खालाहरूले कति जितायो त?
अनि यसपालि पनि
उसको बाबुको पालोदेखि अरूले छोड्नु छोडेन, तिनीहरूले जिताएको जिताएको गरेको है।
दुईचोटि सांसद पनि हुनुभयो होइन?
दुईचोटि सांसद उसको बाबुको पालो पञ्च प्रधान छोड्नु छोडेन उसले। अनि त्यसो गर्छ। अहिले एउटा आउँछ भोट माग्छ, अनि एउटा आउँछ लु हामी ठिक गरिदिन्छौँ हे भन्छ। यहाँदेखि नाप्नु त यहाँदेखि नापेर यहाँ माथि जोड्नु भनेर त्यस्तो गरेको। तपाईँ
यहाँ उयो पारिपट्टि आएको चाहिँ कति भयो? उतापट्टि आएको रोड आएको चाहिँ
हौ यता माथि पाथिभरासम्म पुगेको छ।
पहिल्यै खनिसक्यो है?
खुनिसक्यो, हाम्रोमा छैन।
ए।